गुड मर्निङ नानी हो। अस्ति हामीले च्याप्टर 1 को जोग्राफीको च्याप्टर 1 को वर्क अफ रिभर गरेका थियौँ। अनि मैले तिमीहरूलाई अब ग्लेसियर र विन्डको पनि यसमा पोर्सन छ, त्यो चाहिँ लामो भयो, त्यस कारणले पार्ट पार्ट गरेर पढाउँछु भनेर भनेको थिएँ। विशेष रविरत्न स्कुलका नानीहरूलाई सम्बोधन गरेँ आज। साथै हाम्रो नानीहरूले पनि यसलाई के गर्न सक्छन्, हेर्न सक्छन् हैन। त आज म ग्लेसियर पढाउँछु अनि त्यसपछि विन्ड पढाउने छु। ओके, त ग्लेसियर भन्नाले ग्लेसियर के हो त? हिउँको नदीलाई के भनिन्छ? ग्लेसियर भनिन्छ। ओके, त हिउँ कहाँदेखि कहाँसम्म बहन्छ त भन्दाखेरि यो धेरै लामो बहँदैन। यहाँ तल फोटोमा देखाएको जस्तै यो हिमालयबाट हिउँ के हुन्छ, सुरु हुन्छ। अनि सुरु भएपछि स्नो लाइनसम्म आउँछ। स्नो लाइन भनेको चाहिँ त्यो लाइन हो जहाँदेखि चाहिँ हिउँ, त्यहाँदेखि तल ओह्रालो गइसकेपछि चाहिँ हिउँ के हुँदैन, जमेर बस्दैन। त्यो पग्लेर के को रूपमा परिणत हुन्छ? पानीको रूपमा परिणत हुन्छ। र त्यहाँदेखिको तल चाहिँ पानीको रूपमा, नदीको रूपमा त्यो परिणत भएर जान्छ। र जबसम्म ग्लेसियर छ तबसम्म हिमालयबाट अथवा जहाँनिर आइस जमिएको छ त्यहाँबाट जहाँसम्म यो ग्लेसियरकै रूपमा बहन्छ अथवा जमेकै रूपमा, हिउँकै रूपमा बहन्छ, त्यसलाई चाहिँ के भनिन्छ? ग्लेसियर भनिन्छ। ग्लेसियर भनेको the river of ice. Okay, त यहाँनिर तिमीहरूको नक्सामा देखाइएको छ यसरी ग्लेसियर बहँदै गरेको होइन। त ग्लेसियर कति प्रकारका हुन्छन् त भन्दा ग्लेसियर कति प्रकारका हुन्छन्? तीन प्रकारका हुन्छन्। एउटा छ कन्टिनेन्टल ग्लेसियर, जस्तो विश्वमा अहिले पहिला जब पृथ्वीको सृष्टि भएको थियो त्यति बेला त धेरैवटा ठाउँ नै के थियो, हिउँले भरिएको थियो। तर आज धेरैवटा ठाउँ केले भरिएको छैन, हिउँले भरिएको छैन। केवल यस्तो जग्गाहरू छ जहाँ चाहिँ हिउँले भरिएको छ। जस्तो कन्टिनेन्टल ग्लेसियर भनेको चाहिँ ठुलो समभूमि, शीतोष्ण समभूमि जो चाहिँ केले भरिएको छ, हिउँले भरिएको छ। जस्तै कि ग्रिनल्यान्ड र अन्टार्क्टिका। ग्रिनल्यान्ड सम्पूर्ण ग्लेसियरले भरिएको छ अनि अन्टार्क्टिका सम्पूर्ण केले भरिएको छ, हिउँले भरिएको छ। सो त्यसलाई के भनिन्छ? शीत अर आइस क्याप है, या त कन्टिनेन्टल ग्लेसियर भनिन्छ। अर्को छ माउन्टेन ग्लेसियर। माउन्टेन ग्लेसियर भनेपछि तिम्रो जस्तो माउन्टेन हिमालय पर्वत भयो, आल्प्स भयो हैन, ठुला ठुला चट्टानलाई केले भरिएको छ? हिउँले भरिएको छ। अनि पृथ्वीको सबैभन्दा अग्लो ठाउँहरू हैन, एभरेस्ट माउन्टेनहरू, हिमालयजहरू, यसलाई चाहिँ के भनिन्छ? माउन्टेन ग्लेसियर भनिन्छ अथवा भ्याली ग्लेसियर पनि भनिन्छ। किनभने एकपट्टि रिज माथि उठेको माउन्टेन छ भने अर्कोपट्टि के छ, भ्याली हुन्छ हैन। र हामीले देखेकै छौँ दार्जिलिङको उत्तरतिर हेरी पठायौँ भने यहाँबाट सिलगढीबाट पनि विन्टरमा क्लिन स्काई भएको बेलामा उत्तरतिर हेऱ्यौँ भने सानो थुम्का पहाडको हिउँले ढाकिएको हामी के गर्न पाउँछौँ, देख्न पाउँछौँ। अनि 3 नम्बर छ पेडमोन्ट ग्लेसियर। पेडमोन्ट ग्लेसियर भनेको चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ अन्तमा गएर जमिएको जुन चाहिँ पहाडको फेदीमा सानो सानो प्लेनहरू बनिएको छ जहाँनिर चाहिँ यो हिउँले ढाकिएको हुन्छ भने त्यसलाई सानो सानो थुम्का थुम्कीमाथि त्यसलाई चाहिँ भनिन्छ पेडमोन्ट ग्लेसियर अथवा फुट अफ the mountain पनि भनिन्छ है। जस्तै example Malaspina glacier of south east Alaska, यसको उदाहरण दिएको छ। त यहाँसम्म भयो तिमीहरूको तीन प्रकारको ग्लेसियर। अब आउँछ snow line. What is snow line? अघि पनि मैले भने स्नो लाइन भनेको चाहिँ त्यो लाइन हो जहाँदेखि माथि चाहिँ हिउँ के हुँदैन, पग्लँदैन। र यो स्नो लाइन कति हाइटमा हुन्छ त भन्दाखेरि यो पनि के छ, स्नो लाइनको एभरेज अल्टिट्युड हो 5500 मिटर्स, तर इक्वेटरमा चाहिँ छ 4000देखि 500 मिटर्स है। अनि हिमालयन रिजनमा छ 2700 मिटर्समा पाइन्छ। ओके, सो त्यहाँदेखि माथि चाहिँ के हुँदैन, हिउँ पग्लँदैन अथवा जमिएर बस्छ। त अर्को कुरा आउँछ, अब तिमीहरूले सुनेको छौ आइसबर्ग, हिउँको ढेका।
एउटा जग्गादेखि अर्को जग्गामा नदीमा अथवा पानीको माथि माथि त्यो बग्छ भने या त ग्लेसियरकै माथि पनि बग्छ भने त्यसलाई के भनिन्छ? आइसबर्ग भनिन्छ। र तिमीहरूलाई थाहा छ, तिमीहरूको किताबमा एउटा जहाज देखाइरहेको छ, त्यो जहाजलाई एक्सिडेन्ट भएको थियो, त्यसको अङ्ग्रेजीमा पिक्चर पनि छ होइन, जसलाई टाइटानिक भनिन्छ। त्यो यो आइसबर्गसँग ठोकिँदाखेरि चाहिँ त्यो के भएको हो? दुई टुक्रा भएको हो। त आइसबर्ग चाहिँ देख्दाखेरि पहाडै जस्तो देखिन्छ, तर वास्तवमा त्यो तलबाट के गरिरहेको हुन्छ? पानीमा फ्लोट गरिरहेको हुन्छ र त्यसलाई भनिन्छ आइसबर्ग है। त्यसपछि आउँछ क्रिभासिस। यहाँनिर तिमीहरूको फोटोमा छ क्रिभासिस लेखिरहेको छ, हेर। Crack. A crevice is a deep cracks or fracture found in the glacier or an ice sheet. Job glacier बन्दै गरेको हुन्छ त्यति बेला के देखिन्छ? चिरा चिरा परेर के हुँदै जान्छ? त्यो बढ्न थाल्छ। त्यो चिरा परेको जग्गालाई चाहिँ के भनिन्छ? क्रिभासिस भनिन्छ। के भनिन्छ? क्रिभासिस भनिन्छ। अनि माथि टाउकोमा देखाउँदैछ त्यो तिमीहरूको बर्गचन्ड भनेर देखाउँदैछ। बर्गचन्ड भनेको चाहिँ के हो त भन्दाखेरि यो ग्रिक शब्दबाट आएको है, अनि जर्मन वर्ड, ग्रिक होइन सरी, जर्मन वर्डबाट आएको। बर्ग भनेको चाहिँ के हो? माउन्टेन होइन। सन्स्ट भनेको चाहिँ क्र्याक्स, माउन्टेन क्र्याक्स। माउन्टेन जब क्र्याक भएको जस्तो देखिन्छ यहाँ माथिपट्टि, त यसलाई के भनिन्छ? बर्गचन्ड भनिन्छ। ओके, सो विन्ड जस्तै के अरे नदी जस्तै अथवा विन्ड जस्तै यसले के गर्ने काम गर्छ त? ग्लेसियरले तिनवटा कार्य गर्छ। यसले पनि इरोसन, ट्रान्सपोर्टेसन एन्ड डिपोजिसन गर्छ। अब इरोसन कसरी गर्छ त भन्दा दुईटा प्रोसेसले गर्छ इरोसन। एउटा हो प्लगिङ अनि अर्को हो एब्रेसनले। प्लगिङ भनेको चाहिँ जब हिउँको ढेकामा त के हुन्छ? प्रेसर हुन्छ होइन, त्यो बग्दै जान्छ, स्लोली बग्छ, तर त्यसमा के हुन्छ? हिउँमा वेट हुन्छ र प्रेसर हुन्छ र त्यो प्रेसर भएकोले गर्दा त्यसले अगाडिको ढुङ्गा बोल्डरहरूलाई के गर्दै लान्छ? उखाल्दै आफूसँगै लगेर जान्छ। अर्को चाहिँ छ एब्रेसन। एब्रेसन भनेको चाहिँ ठुलो बोल्डरहरू त बगेर जाँदैछ उसँग, अर्को मसिनहरू पनि त्यहाँ ठोकिँदाखेरि चाहिँ के भएर जान्छ? त्यो मसिनो पेबल्स पार्टिकल्सहरू पनि बग्दै जान्छ। त्यसलाई के भनिन्छ? एब्रेसन भनिन्छ। त यो यसको स्लोप कस्तो हुन्छ भन्दाखेरि एकदमै स्लोप हुन्छ, ग्लेसियरको वेट भएको कारणले गर्दा होइन, यसले के गर्दै लान्छ? बगाएर लान्छ। अनि अर्को छ ट्रान्सपोर्टेसन। अब ग्लेसियरले ठुलो ठुलो बोल्डर्सहरूलाई, नदीले भन्दाखेरि पनि ठुलो ठुलो बोल्डर्सहरूलाई यसले के गरेर लान्छ? आफूसितै जमिएको हुन्छ, हिउँसँगै ढुङ्गाहरू पनि जमिएको हुन्छ, त्यो बग्दै लैजान्छ एउटा जग्गादेखि अर्को जग्गामा अथवा नदीको उद्गमतिर लगेर त्यसले के गरिदिन्छ? छोडिदिन्छ। त्यसपछि डिपोजिसन, ग्लेसियरको के हुन्छ? डिपोजिसन पनि हुन्छ। अनि डिपोजिसन भइसकेपछि त्यसले आफ्नो मुखमा जबसम्म त्यो पानीमा परिणत हुँदैन त्यो ग्लेसियर, तबसम्म त्यसले के गरिदिन्छ? त्यो मुखमा लगेर थुपारिदिन्छ, जसको आकार चाहिँ कस्तो हुन्छ? जिब्रोको जस्तो आकार हुन्छ। ओके, जिब्रोको जस्तो आकार हुन्छ अनि त्यसलाई के भनिन्छ? मोरेन भनिन्छ है। अहिले हामी यसलाई अझै डिटेल्समा पढ्नेछौँ। अहिले चाहिँ हेर तिमी कोरिज अर फाइन यहाँनिर तिम्रो नक्सामा देखाइरहेको छ होइन। अनि त्यसपछि आउँछ अब यसले के गर्न थाल्छ त भन्दाखेरि इरोसन गर्न थाल्छ प्रथम अवस्थामा। अनि इरोसन गर्न थालेपछि त्यसले के गर्छ त भन्दाखेरि विभिन्न प्रकारका केहरू बनाउन थाल्छ। यसले विभिन्न प्रकारका स्थलाकृतिहरू तयार पार्छ। जस्तो यहाँ छ पिरामिड पिक होइन, एराटेक्स। एराटेक्स भनेको चाहिँ के हो? चेयर जस्तो बिचमा कोरिस अथवा खाल्डो परेको जग्गा जहाँनिर चाहिँ पानी हिउँ जमिएको हुन्छ अनि अलिकति उठेको पहाडको जस्तो जग्गा हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ? एराटेक्स भनिन्छ। अनि दुईटा दुईटा एराटेक्स मिलेर देख्दाखेरि चाहिँ कस्तो देख्छ त भन्दाखेरि आर्म चेयर जस्तो देखिन्छ। आराम चेयर जुन चाहिँ हामी बस्दाखेरि दुईपट्टि ह्यान्डल भएको देख्छौँ त्यस्तै खालको नै देखिन्छ, जसलाई चाहिँ के भनिन्छ? एराटेक्स भनिन्छ। ओके, त्यसपछि आउँछ तिम्रो पिरामिड पछि ट्रङ्केटेड स्पर।
पिरामिड भनेको त एकदमै तिन कुने माउन्टेन भयो। त्यसपछि आउँछ ट्रङ्केटेड स्पर। ट्रङ्केटेड स्पर भनेको चाहिँ while moving through the valleys, a glacier tend to cut or truncate the producing spur on either side. अथवा पहाडलाई त्यसले के गर्दै लान्छ? काट्दै लान्छ। स्परहरूलाई के गर्दै लान्छ? काट्दै लान्छ। र त्यति बेला चाहिँ के को सृष्टि हुन्छ? ट्रङ्केटेड स्परको सृष्टि हुन्छ। ओके, त्यसपछि आउँछ युसेप्ड भ्याली। जस्तो नदीले भिसेप्ड भ्याली बनाउँछ, ग्लेसियरले चाहिँ कस्तो बनाउँछ? युसेप्ड भ्याली बनाउँछ। किन भन्दाखेरि नदी जब बहन्छ त्यति बेला त्यसको पानीको फोर्स ज्यादा भएकोले गर्दा त्यसले आफ्नो गर्भलाई ज्यादा खियाउँछ, होइन? त्यसकारण दुईपट्टि साइडभन्दा त्यसको दुईपट्टि किनारभन्दा गर्भ ज्यादा खिने हुनाले गर्दा त्यो चाहिँ भिसेप्ड हुन्छ। तर ग्लेसियरको चाहिँ के हुन्छ भन्दाखेरि आइसेप्ड हुन्छ। किन आइसेप्ड हुन्छ त भन्दाखेरि ग्लेसियरको चाहिँ युसेप्ड हुन्छ। किन युसेप्डको हुन्छ, भिसेप्डको हुँदैन भन्दाखेरि त्यसमा चाहिँ वेट हुन्छ। ग्लेसियरमा के हुन्छ? वेट हुन्छ आइसमा, र त्यसले ढ्याप्पै बसेर बिस्तारै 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 त्यो सर्किन्छ, नदी जस्तो पानी जस्तो स्पिड बहँदैन। त्यसकारण त्यो सर्किँदै जाँदाखेरि चाहिँ त्यसले के गर्छ त भन्दाखेरि दुवैपट्टि खियाउँछ र खियाएर भ्याली चाहिँ कस्तो आकारको हुन्छ? यु आकारको भ्याली निर्माण हुन्छ। ओके, त्यसपछि आउँछ ह्याङ्गिङ भ्याली। हेर यहाँ तिमीहरूले नक्सामा देख्छौ चारैपट्टिबाट ग्लेसियरहरू झर्दैछ झर्दैछ अनि तल गएर लेकको सृष्टि भएको छ। अनि सफ्ट रक्सहरू जति पनि छ त्यो चाहिँ के भएको छ यहाँनिर इरोड भएको छ र माथिबाट झरेको जस्तो देखिँदैछ। So a hanging valley is generally occupied by a tributary glacier. थुप्रै ग्लेसियरहरू देख्दैछौ नि होइन, ट्रिब्युटरी ग्लेसियरहरूले बनिन्छ। अनि यो कस्तो हुन्छ? डिप तल चाहिँ के बनिएको हुन्छ? लेकको फर्मेसन भएको हुन्छ, जसलाई चाहिँ देख्दाखेरि के देखिन्छ भन्दाखेरि एउटा भ्याली के गरिरहेको माथिबाट अल्झिरहेको जस्तो देखिन्छ। ओके, त त्यसपछि आउँछ डाइरेक्सन अफ ग्लेसियर, एब्रेसन, होइन? अब आउँछ rock mountainy or the slope rocks. These are hillocks of rocks of glaciated mountain which have been smoothed by abrasion by the glacier on the upstream side. यो चाहिँ के हुन्छ भन्दाखेरि ग्लेसियर जब बग्दै गरेको हुन्छ त्यसले त्यो पहाडहरूलाई थुम्का थुम्कीलाई के पार्दै जान्छ? चिल्लो पार्दै जान्छ, जसलाई चाहिँ के भनिन्छ? सिप रक्स भनिन्छ। के भनिन्छ? सिप रक्स भनिन्छ। ओके, त्यसपछि आउँछ तिम्रो क्र्याग एन्ड टेल। यहाँनिर टेल हेर, दाहिनेपट्टि तल क्र्याक चाहिँ माथि पहाड देखाउँदैछ होइन। के हुन्छ त भन्दा यो हार्ड रक जुन चाहिँ छ त्यो जस्ताको तस्तै रहन्छ। त्यो हार्ड रकको अगाडिपट्टिको सफ्ट रक के भएर जान्छ? इरोड भएर जान्छ। तर हार्ड रक्स पछिको जुन चाहिँ सफ्ट रक्स छ त्यो चाहिँ हार्ड रक्सले गर्दाखेरि हार्ड रक्सलाई इरोड गर्नु नसकेको हुनाले गर्दा त्यो पनि जस्ताको तस्तै रहन्छ, पुच्छर जस्तो देखिन्छ, मुसाको पुच्छर, टाउको र पुच्छर जस्तो देखिन्छ। त्यही कारण यसलाई के भनिन्छ? क्र्याग एन्ड टेल भनिन्छ। अनि अर्को छ fjord. Fjord is a long narrow inlet which steep sides or the cliffs created by glacier erosion है। त्यसपछि आउँछ तिम्रो यहाँसम्म चाहिँ भयो तिमीहरूको के अरे इरोसन एन्ड ट्रान्सपोर्टेसनल फिचर्स। त्यसपछि आउँछ डिपोजिसनल फिचर्स। डिपोजिसनल फिचर्सलाई चाहिँ यहाँनिर जस्तो तिमीहरूले नक्सामा देख्दैछौ जिब्रो आकारको कालो कालो यहाँनिर के भएको छ? डिपोजिसन, माझमा पनि डिपोजिसन भएको छ। यहाँ जहाँनिर हिल्स देखाउँदैछ, हिल्सको दुईपट्टि साइडबाट चाहिँ के आउँदैछ? दुईवटा ग्लेसियर आउँदैछ। अनि भ्यालीमा आएर यो भेट भएर चाहिँ दुईवटा ग्लेसियर सँगै बहँदैछ। सँगै बहँदै गएर अन्तमा राइट साइडमा हेर्दैछौँ जिब्रो जस्तो देखिँदैछ। त्यसले के गर्छ भन्दा यहाँसम्म त यसले इरोड र ट्रान्सपोर्टेसन गर्यो, त्यसपछि चाहिँ यसले यहाँनिर के गर्न थाल्छ? डिपोजिसन गर्न थाल्छ। अनि डिपोजिसन हुँदाखेरि चाहिँ यो जिब्रो आकारको के बनिन्छ? आकार बनिन्छ, जसमा मध्यमा पनि यसले के गर्छ? डिपोजिसन गर्छ, आफूले बगाएर ल्याएको ढुङ्गा माटो, अनि दुईवटा साइडमा पनि गर्छ। अनि तल जहाँदेखि चाहिँ पानी पग्लिन्छ हैन, हिउँ पग्लेर नदीको रूपमा परिणत हुन्छ जसलाई स्नो लाइन भनिन्छ, त्यहाँनिर चाहिँ गएर त्यहाँ पनि थुपार्छ र देख्दाखेरि जिब्रोको आकार जस्तो देखिन्छ। र यो मोरेनहरूलाई चाहिँ कतिवटा भागमा विभाजित गरेको छ भन्दा lateral moraine, they are formed on the side of the glacier, त्यसपछि हो दुईपट्टि साइडमा। अनि त्यसपछि आउँछ मिडल मोरेन, मध्यमा पनि दुईवटा ग्लेसियर जहाँ भेट भएको छ मध्यमा पनि डिपोजिसन गरेको छ, यो कालो कालो देखिँदैछ। अनि 3 नम्बर आउँछ terminal moraine or the end moraine, अथवा स्नो लाइनको छेउमा पनि गएर त्यसले अन्तमा के गरिदिन्छ, त्यसलाई थुपारेर राखिदिन्छ। ओके, त्यसपछि चाहिँ के को सुरुवात हुन्छ, नदीको सुरुवात हुन्छ। र नदीको सुरुवात हुँदाखेरि चाहिँ यसले के गर्छ, आउटवास प्लेन बनाउँछ हैन, आउटवास डिपोजिट गर्छ। अनि सँगसँगै के पनि हुन्छ भन्दाखेरि ड्रमलिन, एस्कर, केम्स, केटल जस्ता फिचरहरू के गर्दै जान्छ, यसले बनाउँदै जान्छ। जुन चाहिँ यहाँ छ तिम्रो देखिँदैछ हैन, ड्रमलिन। ड्रमलिन भनेको के हो त, यहाँ माथिपट्टि बायाँपट्टि माथि हेर, Drumlin are low elongated hills formed by glacial deposit. Glacial deposit भएर यहाँ साना साना थुम्का थुम्की पहाडहरू सानो सानो देखिँदैछ, त्यसलाई के भनिन्छ, ड्रमलिन। त्यसपछि आउँछ एस्कर है, यहाँ तलपट्टि एस्कर भनेको चाहिँ esker are long narrow winding steep side ridge, सानो सानो रिजहरू, तर कस्तो देखिन्छ भन्दाखेरि त्यो माझमा देखिन्छ है। They are mainly formed by the glacial deposits of sand and gravels. Sand र ग्राभल्सले यो के गरेको हुन्छ, डिपोजिट गरेको हुन्छ। त्यसपछि आउँछ तिम्रो केम्स, यहाँनिर छ केम्स पनि are small rounded hillocks of sand and gravels, यो पनि सानो सानो हिल्स, तर त्यसको एस्कर र ड्रमलिनको भन्दाखेरि अलिकति फिचर्स के हुन्छ, भिन्दै हुन्छ। त्यसपछि आउँछ केटल है। केटल भनेको चाहिँ के हो, अब केटल यहाँ देखाउँदैछ साइडमा हेर, केटल भनेको it's a lake. Kettle lakes are formed in hollow or depression in outwash plain. जुन चाहिँ आउटवास प्लेन छ, जुन चाहिँ प्लेन रिजन छ त्यहाँनिर अब अन्तमा आइपुगेपछि त्यहाँनिर चाहिँ त्यसले के बनाएको हुन्छ, खाल्डा खुल्टीहरू बनाएको हुन्छ। जस्तो नदीले के बनाउँछ, पोडोल्स, तर त्यसले कति बेला बनाउँछ, पहिलो स्थितिमा नै बनाएको हुन्छ। यो चाहिँ ग्लेसियरको चाहिँ अन्तिम स्थितिमा आइपुग्दाखेरि यसले बनाएको हुन्छ। र यहाँसम्म भयो तिमीहरूको ग्लेसियर है, यो फर्स्ट च्याप्टरको सेकेन्ड हाफ हो। अनि थर्ड हाफमा चाहिँ हामी के पढ्छौँ, नेक्स्ट क्लासमा चाहिँ वर्क अफ विन्ड पढ्छौँ। र नानी हो आजलाई यति नै। यहाँसम्म नक्सा तिमीहरूले हेर्दैछौ, यो नक्सा हेरेर पढ्छौ अनि प्रश्न उत्तरहरू तिमीहरूको बुक्सबाट गर्छौ।